ओम नमः शिवाय। जय नेपाल, जय शिवालय, जय पशुपतिनाथ, जय सत्य सनातन। सबैतिर अहिले हाम्रो देशभरि चुनावको माहौल छ है। चुनावकै कुरा गरौँ है, मान्छे छान्ने कस्तो छान्ने कस्तो नछान्नेमै कुरा गरौँ है। आफ्नो पन भएकोलाई छानौँ है। आफ्नो जो देश, जसले देश भन्छ, देश जसले देश संस्कृति धर्म भाषा जनता भन्छ होइन, त्यसलाई भोट हालौँ है। सबभन्दा पहिलो सुझाव चाहिँ आफ्नो अस्तित्वलाई भोट हालौँ, आफ्नो पहिचानलाई भोट हालौँ। जसले भन्छ, जसले त्यो आफ्नो आफ्नो गीत गाउँछ है, त्यसैमा भाकामा भाका हालिदिउँ। यसो त विदेशी हस्तक्षेप छ पहिलेदेखि नै होइन। पहिला जस्तो मुगलहरूले जस्तो ब्रिटेनहरूले जस्तो गोली हतियार बोकेर आउने होइन, डाइरेक्ट आउने होइन। अहिले त नीति बोकेर आउने हो है, डिप्लोमेटिक हिसाबले आन्छन् अहिले। उनीहरूले जसरी नै आफ्नोमा ढालिरहेछन्, आफ्नो पनमा आफ्नो सभ्यतामा ढालिरहेछन्, उनीहरूले भने जस्तो संसार चलाइरहेछन्, बनाइरहेछन् सबैलाई होइन। अनि त्यस्तोको विश्व राजनीतिमा हामी त्यसरी परेका छौँ। हामी जस्तो सानो राष्ट्र भनौँ न, हामी त कुनै हाम्रो चेतनाले कुनै सानो ठुलो त हुँदैन, तर हामीलाई सानो बनायो नि त यो समाजले होइन, यो संसारले। अनि जोसँग शक्ति छ, जोसँग पैसा छ, त्यसले नै चलाउने भयो यो संसार है। संसार स्वतन्त्र हुनुपर्ने, सबै मान्छे मानवता भएर बाँच्नुपर्ने, प्राकृतिक भएर बाँच्नुपर्ने, त्यो हुन दिएको छैन है। अब यस्तो स्थितिमा अब हामी देश देश विश्वभरि नै देशभरि नै भनेर लागिरहेको छौँ होइन। ग्लोबलाइज भने अब विश्वव्यापी नै भनेर विश्वव्यापी भनेर लाग्नुहुन्थ्यो, देश भनेर लागिरहेछौँ, देश भनेर लागौँ है। अनि हाम्रो देश, हामी छौँ त देश छ होइन, देश छ त हामी छौँ। अनि त्यही भूराजनीति नै लागेको हो यो सबै जति पनि आउँछ संसारभरिका देशहरूमा आउँछ, विश्वको शक्तिशाली देशहरूले नै चलाएको त्यो फ्युजन आउँछ, इफेक्ट भनौँ न, त्यसैको एउटा असर हो है। उनीहरूले नै चलाउने हो खासै गरी पनि। अनि त्यसमा पनि हामीले डिलिङ गर्न सक्छौँ है, डिलिङ गर्न सक्छौँ हामी आफ्नोपनले, किनकि जनतै ठुलो हो नि त होइन। खासै गरी त सत्य त शक्ति र पावरले पैसाले हुने चलिने कुरा होइन नि त। समाज भने मान्छे भन्ने कुरा होइन, जनताबाट चल्ने हो, मान्छेबाट चल्ने हो, मान्छे त त्यतिखेर चल्दैन। अनि सबै मिसनरी छन् है, सबैदेखि नै पहिलेदेखि नै हाम्रो देश धर्म संस्कृति हटाउनुदेखि पहिलेदेखि नै लागेका छन्। हाम्रो सभ्यता एकदम पुरानो सभ्यता हो, त्यो मास्नलाई धेरै गिद्धे नजर हालेका छन् है। बुझौँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले बुझौँ है यो कुरो चाहिँ। अहिले हेर्नुहोस् अब हामी कहाँसम्म पुगिसक्यौँ। हामी नेपाली विश्वको सबभन्दा सस्तो मजदुर, मान्छेको भ्यालु नै छैन, पैसामा बिकिरहेछ होइन। हाम्रो जुन देशमा चाहिँ सृष्टिको बिहान होइन, जुन देशबाट चाहिँ सत्य ज्ञान धर्म संस्कृति सभ्यता जुन क्षेत्रबाट आयो त्यही क्षेत्रमा अहिले मासिँदै गइरहेछ। उनीहरूले त्यही नै मास्न खोजिरहेको हो है। बुझौँ है, होसियार हौँ, आफ्नो अस्तित्व मेटिँदैछ बिस्तारै बिस्तारै, सबै सचेत भौँ। त्यही भएर भोट हाल्ने बेला चाहिँ है बुझेर हालौँ। अनि हरेक 10-10 वर्षमा क्रान्ति भइरहेछ है, नयाँ नयाँ आउँछन्, यसलाई आउँछन् मान्छेहरू। अब पहिल्यै बुझ्दैन नि त यो मान्छे यस्तो भनेर, नैतिक बुझ्न सक्दैन, आफूले आफूलाई बुझाएन अरूलाई कसरी बुझ्नु होइन। त्यो आफूमा आफू नै चेतनशील नभइकन त कसरी बुझ्नु होइन। अनि नयाँलाई नयाँ जो आयो त्यसलाई मात्रै सपोर्ट गर्ने चलन छ। वार्र जता लर्क्यो हुर्क्यो, भिड जता छ मान्छेहरू त्यतै जान्छन् आजकल धेरै जस्तो होइन। जहाँ सत्य हो त्यहाँ जानुपर्ने हो, जहाँ शुद्ध हो त्यहाँ जानुपर्ने हो। व्यक्ति मात्रै फेर्नेतिर लागिरहेछन् है, व्यक्ति होइन अवस्था फेर्नुपर्ने समय छ, अवस्था नाजुक छ, व्यक्ति फेरेर केही पनि हुँदैन। नयाँ भन्ने बित्तिकै सबै राम्रो नै हुँदैनन् होइन। बुझ्नुपर्छ कि अहिले जति पनि नयाँ शक्तिहरू, अहिले नयाँ उहरू शक्तिहरू चम्किरहेछन्, सबै अमेरिकाबाट ट्रेनिङयुक्त छन् सबै, प्रायः सबै चम्किनु होइन। देशमा रिभोल्युसन हुनु ठुलो लगानी छ है, विदेशी लगानी छ, सबै विदेशी लगानीको हो यो।
चलखेल सबै विदेशी लगानी उनीहरूले भने जस्तो ढाल्नलाई हो, एमसिसी पास गर्नलाई, सबै कुरा काम गर्नलाई हो। आफ्नो भूमि, आफ्नो अधिकार, आफ्नो स्वतन्त्रता नमार्ने भएदेखि चाहिँ यो कुरो ध्यान दिएर सुन्नु है, एकदमै महत्त्वपूर्ण कुरा छ है। जोगाउनु पर्ने छ देश, धर्म, संस्कृति किन एकदम महत्त्वपूर्ण छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ कि। हामी सबै नेपाली मिल्न पर्ने बेला भएछ, सबै नेपाली मिलेर आफ्नो घर बनाउनु पर्ने बेला भएछ है। सब विदेश विदेश बाहिर मात्रै राम्रो, आफ्नो पनि नराम्रो भन्ने भइसक्यो। सब अरूलाई मात्रै ध्यान दिने, आफूलाई ध्यान नदिने भइसक्यो। त्यही भएर दबाब दिउँ, सबैजना मिलेर दबाब दिउँ। जो सेवा, राजनीति भनेर सेवा हो है, फुल्ली सेवा हो, टोटल्ली सेवा हो, एकदम पुरा पूर्ण सेवा हो। तन मन धन सबै सुम्पेर लगाउने नै समाजलाई भनेर, समाज परिवर्तन गर्छु भनेर, मानवता जोगाउँछु भनेर, सत्य जोगाउँछु भनेर लाग्ने नै सेवा हो। त्यसमा लागौँ है, राजनीतिलाई व्यापार नबनाउँ। आफ्नो सात पुस्ता पाल्ने, आफ्नो नातावाद कृपावादलाई शक्तिमा ल्याउने, सुविधा दिनेको लागि राजनीति गर्ने होइन है। पूर्ण सेवाको भावले गर्ने हो राजनीति भनेको। राष्ट्र निर्माण, समाज निर्माणको नीति लगाउने हो नेताले, होइन। बेला भइसकेको छ है, सत्य जोगाउने, धर्म जोगाउने, आफ्नो भूमि जोगाउने समय आएको छ। सबैले साथ दिनु होला। जय नेपाल, जय शिवालय, जय सत्य सनातन, ओम नमः शिवाय।